हेलो साथीहरू नमस्कार। यो मिक्सर ग्राइन्डर हो। यो मिक्सर ग्राइन्डर चाहिँ हाम्रो यसलाई लाइनमा हाल्दा चाहिँ चलिरहेको छैन। यसमा हेर्नुहोस्, यो चाहिँ लाइन आइरहेको छ। यसमा सिरिज बोर्डमा चाहिँ म यसलाई लाइनमा हालेँ र यसको मैले स्विचलाई अन गरेँ र यो हाम्रो मिक्सर ग्राइन्डर चाहिँ चलिरहेको छैन। र यसलाई हामीले यो डाइरेक्ट लाइनमा पनि हाल्दैछौँ। यो डाइरेक्ट लाइनमा हालेँ र यसलाई अन गर्दा यो हाम्रो मिक्सर ग्राइन्डर चलिरहेको छैन। यसमा के प्रब्लम भइरहेको छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र अब म यसलाई खोल्न गइरहेको छु। मिक्सर ग्राइन्डरलाई म यसलाई खोल्न गइरहेको छु। यसको लागि हामीले यसको यो पछाडिपट्टि यसमा यो चारवटा नट लागेको हुन्छ। यो चारवटा नटहरूलाई स्क्रुहरूलाई हामीले खोल्नुपर्ने हुन्छ। हामीले यसको यो चाहिँ जुन यो ओभरलोड हुन्छ, ओभरलोडलाई पनि हामीले यो थिचेर हेऱ्यौँ, तर पनि यो चलिरहेको छैन। ओभरलोडलाई पनि हामीले थिचेर हेरिसक्यौँ र यो हाम्रो चलिरहेको छैन। र अब चाहिँ यसभित्र के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र यसको हामीले यो चारवटा स्क्रुलाई खोलिसकेपछि हामी चाहिँ यसको ब्याक कभरलाई बाहिर निकालेर त्यसपछि हामी हजुरहरूलाई देखाउने यसमा के प्रब्लम छ भनेर देखाउन गइरहेको छु। पहिला चाहिँ हामी यसको मेन लिडलाई चेक गर्नेछौँ। हाम्रो मेन लिड चाहिँ हाम्रो एउटा उता गएको छ र अर्को चाहिँ हाम्रो यसको जुन वायर छ एउटा यहाँ छ। मेन लिड चाहिँ हाम्रो ठिक छ। र हाम्रो यो ओभरलोड खराब भइरहेको छ। हामी यो ओभरलोडलाई चाहिँ, यो ओभरलोड चाहिँ हाम्रो खराब छ, यसलाई चाहिँ हामी चेन्ज गर्नेछौँ र हजुरहरूलाई देखाउनेछौँ। अब चाहिँ हामी यसमा यो ओभरलोड हाल्नेछौँ र यसलाई चाहिँ हामी झिक्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले निकाल्यौँ र अब चाहिँ हामी यसको थिम्बललाई निकाल्यौँ र अब हामी चाहिँ यसमा चाहिँ यो नयाँवाला ओभरलोड हाल्नेछौँ।
ल हेर्नुहोस्, यसको चाहिँ हामीले अब यसमा थिम्बल लगाउनेछौँ। ल हेर्नुहोस्, यसलाई हामीले यो ओभरलोडलाई लगाइसक्यौँ र लगाइसकेपछि अब हामी चाहिँ यसलाई फिटिङ गर्नेछौँ। र हामी यो नटलाई कस्नुभन्दा अगाडि एकपल्ट यसलाई लाइनमा हालेर हेर्नेछौँ। र यसलाई चाहिँ हामीले चलिरहेको छ। हाम्रो मिक्सर चाहिँ चलिसक्यो र यसको चाहिँ हाम्रो यो ओभरलोड खराब भएको थियो। यो ओभरलोडले गर्दाखेरि हाम्रो मिक्सर चाहिँ चलिरहेको थिएन र यो अहिले चाहिँ मिक्सर चलिसक्यो। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।